सम्पूर्ण साथीहरूलाई नमस्कार। आज फेरि म तपाईहरुको लागि नयाँ विज्ञापन लिएर उपस्थित भइसकेको छु। एकदमै राम्रो सेवा सुविधा भएको राष्ट्रिय वाणिज्य बैंकले चाहिँ तह 4 मा विभिन्न प्रदेशहरूबाट विज्ञापन खुलाइसकेको छ। सो ढिला नगरिकन विज्ञापनको बारेमा चर्चा गरौँ। साथीहरू, यो विज्ञापन चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण छ, किनभने नेपालमा एकदमै राम्रो सेवा सुविधा भएको बैंकमध्ये राष्ट्रिय वाणिज्य बैँक पनि एक हो। यदि तपाईले +2 पास गर्नु भएको छ भने चाहिँ तपाईको लागि बेस्ट अपर्च्युनिटी हुन सक्छ है त यो। ल, तपाईको विज्ञापन प्रकाशित मिति रहेको छ फागुन 1 गते 2082 सालमा। अब यहाँ हेर्नुहोस् त, तपाईको तह 4 सहायक प्रशासनको रहेको छ। अब विभिन्न प्रदेशबाट खुलाएको छ विज्ञापन, कोशी प्रदेशबाट खुलाएको छ, मधेसबाट खुलाएको छ, बागमतीबाट हैन, अब गण्डकीबाट, लुम्बिनीबाट, कर्णालीबाट, सुदूरपश्चिम प्रदेशबाट खुलाएको छ। अब यो चाहिँ तपाईको सहायक प्रशासनको हो है त। अब विभिन्न पद सङ्ख्याहरू तपाईले देख्न सक्नुहुन्छ, समावेशीतर्फ, खुलातर्फ मजाले हेर्नु होला है त हजुरहरूले। अब त्यस्तै गरी यहाँ हेर्नुहोस् त, त्यो माथि सहायक प्रशासन मात्रै थियो, अब यो तलको चाहिँ सहायक नगद भन्छ है त यसलाई चाहिँ। अब यहाँ हेर्नुहोस् त, मधेस प्रदेशबाट खुलाएको छ, बागमतीबाट खुलाएको छ, अनि तपाईको गण्डकी प्रदेशबाट खुलाएको छ हैन, लुम्बिनीबाट खुलाएको छ, कर्णालीबाट, सुदूरपश्चिमबाट खुलाएको छ। अब यसरी चाहिँ तपाईको जम्मा 62 जना चाहिँ नगद र प्रशासनमा गरेर विज्ञापन खुलाएको छ, 62वटा कोटा रहेको छ है त। अब यो पुरै सरकारी जागिर हो, एकदमै राम्रो सेवा सुविधा हुन्छ, बोनसहरू हुन्छ हैन, तपाईको विभिन्न भत्ताहरू हुन्छ, दसैँ खर्च हुन्छ, बोनस हुन्छ हैन, सहुलियत कर्जा हुन्छ, तपाईको विभिन्न सेवा सुविधाहरू हुन्छन्। तपाईले यो विज्ञापन तपाईको हातसम्म आइपुगेको छ, यसलाई चाहिँ खेर जान नदिनु होला है त। अब यहाँ हेर्नुहोस् त, 10+2 वा सो सरह योग्यता हासिल गरेको हुनुपर्छ। जुनसुकै विषयमा पनि तपाईले +2 पास गर्नुभएको छ भने चाहिँ यो तह 4 को लागि चाहिँ नगदमा पनि सहायकमा पनि चाहिँ दरखास्त आवेदन दिन सक्नुहुन्छ है त। अब त्यसको लागि चाहिँ फेरि तपाईले लोकसेवा आयोगबाट लिने प्री टेस्टको एक्जाम चाहिँ पास गरेको हुनुपर्छ हैन। अब यहाँ विभिन्न तपाईको विषयहरू उल्लेख छ, त्यो विषयहरू तपाईले मजाले हेर्नु होला है त यहाँनिर। अब उमेर हदको कुरा गरौँ। उमेर हदमा चाहिँ तपाईले दरखास्त दिने अन्तिम मितिसम्म फागुन 21 गतेसम्म चाहिँ 18 वर्ष उमेर पुरा भएर 35 वर्ष ननागेको हुनुपर्छ। महिला र अपाङ्गताको हकमा चाहिँ तपाईको 40 वर्ष ननागेको हुनुपर्यो है त, 18 वर्ष चाहिँ पुरा भएकै हुनुपर्छ। अनि अब छनौट विधि भनेको लिखित परीक्षा र अन्तर्वार्ता रहेको छ तपाईको। यो परीक्षा चाहिँ तपाईको लोकसेवा आयोगबाट नै सञ्चालन हुने कारणले गर्दाखेरि सबै परीक्षाहरू चाहिँ लोकसेवा आयोगले नै सञ्चालन गर्नेछ है त। परीक्षणकाल महिलाको 6 महिना हुन्छ, पुरुषको 1 वर्ष हुन्छ ल परीक्षणकाल। अब दस्तुरको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त, खुला समूहको लागि 500 रुपियाँ रहेको छ, अनि थप समावेश समूहको लागि प्रत्येक थप समूहको रु 100 रुपियाँ रहेको छ। दरखास्त फारम भर्ने मिति हेर्नुहोस् त, यहाँनिर फागुन 1 गतेदेखि चाहिँ तपाईँले यो दरखास्त पेश गर्न सक्नुहुन्छ। फागुन 1 गतेदेखि फागुन 21 गतेसम्म चाहिँ एकलौटी दस्तुर तिरेर आवेदन दिन सक्नुहुन्छ। बिदा पर भने त्यसको भोलिपल्ट पनि तपाईँले अनलाइन एप्लिकेसन भर्न सक्नुहुन्छ है त। अब दोब्बर दस्तुर तिरेर चाहिँ तपाईँले फागुन 21 गतेदेखि फागुन 28 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ। ल, लिखित परीक्षा सञ्चालन हुने स्थान भनेको छ, यो चाहिँ लोकसेवा आयोगबाट चाहिँ पछि प्रकाशन गरिन्छ है त, कहाँ एक्जाम हुन्छ भनेर। परीक्षा कहिले हुन्छ, परीक्षा केन्द्र र मिति पछि प्रकाशन गरिन्छ भनेको छ, लोकसेवा आयोगले प्रकाशन गर्नेछ। ल साथीहरू, एकदमै राम्रो सेवा सुविधा भएको ब्याङ्क रहेको छ आरबिबी भनेको, अनि एकदम कम्पिटिसन हाई पनि आरबिबीमै हुने गर्छ। सो कम्पिटिसनमा नडराउनु होला, आफ्नो तयारीलाई मजबुत बनाउनु होला। लोकसेवाले कस्ता कस्ता प्रश्नको तपाईँले झटारो हान्छ, आफ्नो पढाइलाई चाहिँ बेस्ट बनाएर त्यो लोकसेवा आयोगले फालेको झटारोलाई चाहिँ आफ्नो पढाइले सिल बनाएर रोक्नु होला है त। ल, सबै साथीहरूलाई सफलताको अग्रिम शुभकामना है त साथीहरू। र यो चाहिँ तपाईँको 7वटा प्रदेशको चाहिँ एकैपटक एक्जाम हुन्छ। सो तपाईँले एउटा प्रदेशमा एक्जाम दिएर अर्को प्रदेशमा चाहिँ एक्जाम दिन जान्छु भनेर चाहिँ नसोच्नु होला है त। एकैचोटि एकैपल्ट एकै दिन परीक्षा हुन्छ।